माधव कुमार नेपालको जुन एउटा कमेन्ट उहाँले सुनाउनु भयो, उहाँले चरी भनेर गुन्डागिर्दी गर्ने ओली प्रवृत्ति भनेर भन्नुभयो। कतै त के भने अब अहिले प्रचण्ड, माधव कुमार नेपाल र ओली समूहको बिचमा तिक्तता, एकअर्कालाई गाली गलोच चरम सीमामा भएको हुनाले यस्ता त दुवै पक्षले भनिरहेर गरिरहेको स्थिति छ। माथि केन्द्रदेखि लिएर तल्लो तहसम्म राज्य सत्ताको अडेस लागेर भ्रष्टाचार गर्ने हो पनि अहिले ओली समूहमा रहेको देखिन्छ। त्यो के भने केन्द्रको राजनीतिक तहमादेखि मन्त्रीदेखि लिएर वडाहरूका सदस्यहरूसम्म त्यस्ता प्रवृत्तिका के देखिन्छन्, दोस्रो भ्रष्ट प्रवृत्ति भएकाहरू। अब अर्को भनेको के भने उद्दण्ड टाइपका मान्छेहरू, गाली गलौज गर्ने, गुन्डागर्दीमा विश्वास गर्ने, राजनीतिमा भन्दा नि गुन्डागर्दीमा विश्वास गर्ने। त्यो राष्ट्रवादी विद्यार्थी मण्डलको के भनेदेखि पञ्चायतको अन्तिम समय जस्तो प्रवृत्ति थियो नि, ओली प्रवृत्ति भन्दा पनि यो के अरे राष्ट्रवादी विद्यार्थी मण्डलको दोस्रो संस्करण नै अहिलेको के अरे ओली प्रवृत्ति हो। ओलीका पछि लागेर के भनेदेखि उद्दण्ड व्यवहार गर्ने मान्छे हुन् भन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्री ओलीले दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि उहाँले गरेका जति पनि के भनेदेखि निर्णय, व्यवहार जतिहरू पनि छन् नि, त्यसबाट एउटा के देखिन्छ नि उहाँको के भनेदेखि एउटा कम्युनिस्टमा, एउटा कम्युनिस्ट नेतामा हुनुपर्ने चरित्र त्यो के नभएको पाइन्छ र सिद्धान्तबाट पनि के देखिन्छ, च्युत भएको के देखिन्छ। यस हिसाबले हेर्दाखेरि प्रधानमन्त्री ओलीको के भने कम्युनिस्ट एउटा के भनेदेखि नेताको रूपमा अब के भनेदेखि नरहेको भन्ने कुरो अब यो कम्युनिस्ट समुदायभित्र यो चर्चाको के भने विषय बनेको छ। नेकपा दुई समूहमा विभाजित भएको छ, तर कानुनी रूपमा अझै पनि दुईटा समूहमा विभाजित भएको मान्यता पाएको स्थिति छैन। एउटा रणनीति के देखिन्छ भने जसरी हुन्छ सत्ताको आयु के भने लम्ब्याउने अथवा आफू पदमा के भनेदेखि टिकिराख्ने। जब सर्वोच्च अदालतले मुद्दा प्रधानमन्त्री ओलीलाई हराइदिइसकेपछि राजनीतिक नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिन्छन् भन्ने आम जनताको अपेक्षा थियो, राजनीतिक वृत्तको नि त्यो के भनेदेखि अनुमान थियो। प्रधानमन्त्री बन्नको लागि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा के अरे तयार रहेको र चितवनको एउटा कार्यक्रममा म आफै प्रधानमन्त्री बन्छु बन्छु त भन्दिनँ, तर जिम्मेवारी आयो भने जिम्मेवारी पनि भाग्दिनँ भनेर उहाँले भनेको ओली हट्ने र वैकल्पिक प्रधानमन्त्री देउपा बन्ने सम्भावना हिजोदेखि चाहिँ बढेर पनि गएको छ।
भनेर
आधिकारिक को हो भन्ने कुरोको निरूपण चाहिँ कसको साथमा कति सांसदहरू छन् भन्ने कुराले निर्धारण गर्दैन। त्यो निर्धारण गर्ने चाहिँ केन्द्रीय, किन महाधिवेशनपछि त ठुलो के भने आधिकारिक निकाय के हो, केन्द्रीय समिति हो। अनि त्यस कारण यसलाई के भनेदेखि अल्झाइदिएर राखिराख्यो भने त्यसरी के भने ओलीलाई के भनेदेखि सहयोग पुर्याउनेको हिसाबले मात्रै के भनेदेखि अहिले निर्वाचन आयोग अनिर्णयको बन्दी हो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
यही फागुन 23 गते संसद बैठक बस्दैछ। यो संसद बैठक बस्दै गर्दा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धको अविश्वासको प्रस्ताव प्रचण्डले फिर्ता लिइसकेको अवस्था छ, अब नयाँ अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने कुरा आइरहेछ। अब चाहिँ के होला यिनीहरू, अब संसद बैठकले नयाँ प्रधानमन्त्रीको विकल्प के के देख्नुहुन्छ तपाईँले?
नेकपा दुई समूहमा विभाजित भएको छ, तर कानुनी रूपमा अझै पनि दुईटा समूहमा विभाजित भएको मान्यता पाएको स्थिति छैन। एउटा समूह र गुटको नेतृत्व प्रधानमन्त्री ओलीले गर्नुभएको छ, अर्को समूहको नेतृत्व प्रचण्ड माधव कुमार नेपालले पनि गर्नुभएको स्थिति पनि छ। अब यहाँ चाहिँ के देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भइसकेको जुन विशेष जो परिस्थितिमा जो राजनीतिक परिस्थिति जो बदलिएको छ, त्यो बदलिँदो राजनीतिक परिस्थितिलाई आफ्नो अनुकूल बनाउनको लागि प्रचण्ड माधव कुमार नेपाल पनि लागि परेको स्थिति छ र ओली पनि के भनेदेखि लागि परेको स्थिति छ। ओलीको एउटा रणनीति के देखिन्छ भने जसरी हुन्छ सत्ताको आयु के भने लम्ब्याउने अथवा आफू पदमा के भनेदेखि टिकिराख्ने भन्ने रणनीति प्रधानमन्त्री ओलीको के भने देखिन्छ। किनभने जब सर्वोच्च अदालतले मुद्दा प्रधानमन्त्री ओलीलाई हराइदिइसकेपछि राजनीतिक नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिन्छन् भन्ने आम जनताको अपेक्षा थियो, यो राजनीतिक वृत्तको नि त्यो के भनेदेखि अनुमान थियो।
यस अगाडिको नजिरमा पनि त गिरिजाप्रसाद कोइराला, कीर्तिनिधि विष्टहरूले नैतिकताको आधारमा राजीनामा दिएका थिए।
हो।
त्यसै गरी प्रधानमन्त्रीले पनि राजीनामा
दिन्छन् भन्ने किसिमको एउटा मान्छेको के भने साधारणतः अनुमान रहेको थियो। तर त्यो अनुमानको विपरीत प्रधानमन्त्री ओलीले म नैतिकताको म पालना गर्दिनँ, मैले पद त्याग गर्न के भनेदेखि बाध्य छैन, म पद त्याग गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनेपछि त्यसबाट के देखिन्थ्यो भने प्रधानमन्त्री ओली आफ्नो सत्ता बचाउन सकिन्छ भन्ने कुरामा एउटा आत्मविश्वासी भएको त्यसले देखाउँथ्यो। एक अर्कोतिर के भने ओलीदेखि विरोधी प्रचण्ड माधव कुमार नेपालको जुन समूह छ उनीहरू चाहिँ ओलीलाई के भने यदि राजीनामा दिँदैनन् भने अविश्वासको प्रस्तावद्वारा अथवा कुनै तरिकाले ओलीलाई प्रधानमन्त्री पदबाट के भने विस्थापित गर्नुपर्छ। विस्थापित गर्न सकिएन भने ओलीले फेरि पनि बवन्डर मचाउँछन्, त्यो स्थितिमा त्यो जुन मचाएको बवन्डर हामीले पर्केल्न सकिँदैन भन्ने किसिमको प्रचण्ड के भने माधव कुमार नेपाल समूहको के भने धारणा रहेको थियो। एक क्रममा अब के हो त नेकपा माधव कुमार नेपाल र के भनेदेखि प्रचण्ड को साथमा रहेका अहिले भन्न आएको छ के भने सदस्य सङ्ख्या 91 90 91 जना छन् भन्ने कुरा के भने आएको छ। बहुमत त छ, तर के हो भने बहुमत पुर्याउनको लागि त प्रधानमन्त्री हुनको लागि के चाहिन्छ, 137देखि 138सम्म चाहिने के भनेदेखि अवस्था के भने हुन्छ। र यो अवस्थामा के भने प्रचण्ड माधव कुमार नेपालले अब अर्को ओलीलाई हटाएर अर्को वैकल्पिक प्रधानमन्त्री दिनको के भनेदेखि लागि समाजवादी पार्टी नेपाली काङ्ग्रेसको सहयोग र गठबन्धन बिना सम्भव छैन। नभएको हुनाले अब त फेरि त्यहाँ स्थिति यस्तो छ के भने संसदको अङ्कित गणित समाजवादीसँग साथ लिएर मात्रै हुँदैन, त्यो के हो भने काङ्ग्रेससँगै सहकार्य नगरिकन साथ के भनेदेखि अर्को सरकार बनाउन सक्ने अवस्था के भने छैन। नभएको हुनाले यतातिर के भने प्रचण्ड माधव कुमार नेपालहरूले बढी जोड चाहिँ शेरबहादुरजीलाई फकाउने र नेपाली काङ्ग्रेससँग के भने गठबन्धन गर्ने किसिमको सोचमा त्यो धारणा प्रचण्ड के भनेदेखि ओली के भने माधव कुमार नेपालको के भनेदेखि रहेको थियो।
माधव नेपाल
तर शेरबहादुर देउपा भने त्यसबाट टाढा नेकपा विभाजन नभइकन म के भने काङ्ग्रेसले कुनै निर्णय गर्दैन, कस्तो गठबन्धन बनाउने भन्ने कुरामा भनेर त्यसमा टाङ अड्याउने काम नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले के भने गरिरहेको स्थिति हो। तर हिजो मात्रै एउटा कुरा के समाचार आएको छ भने प्रधानमन्त्री बन्नको लागि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा के अरे तयार रहेको र चितवनको एउटा कार्यक्रममा म आफै प्रधानमन्त्री बन्छु बन्छु त भन्दिनँ, तर जिम्मेवारी आयो भने जिम्मेवारी पनि भाग्दिनँ भनेर उहाँले भनेको र देउपाका निकटका मानिसहरूले प्रचण्ड माधव कुमार नेपालहरूसँग पनि एउटा सहकार्य अथवा के अरे छलफल गरिरहेको स्थितिले चाहिँ अब के छ भने ओली हट्ने र वैकल्पिक प्रधानमन्त्री बन्ने देउपा बन्ने सम्भावना हिजोदेखि चाहिँ बढेर पनि गएको छ।
भनेर। तर एउटै कार्यक्रममा बोल्ने क्रममा भनेका छन् रामचन्द्र पौडेलले चाहिँ अहिले तत्काल सरकारमा जानु हुँदैन, शेरबहादुर देउवाले भन्छन् चाहिँ सरकारमा जानुपर्छ, यदि काङ्ग्रेसको काँधमा पऱ्यो भने चाहिँ सत्ता छोडिँदैन भनेर उनले भने। यसको अर्थ चाहिँ अब सरकार चाहिँ कसको बन्छ त? यदि सभापति शेरबहादुर देउवाले भने जस्तै नेपाली काङ्ग्रेसले साथ दियो भने कतातिर साथ देलान् जस्तो देखिन्छ?
अब यस्तो छ, अहिले नेपाली काङ्ग्रेस पनि आन्तरिक द्वन्द्वमा रुमलिएको अवस्था छ।
रुमलिएको छ,
जस्तो नेपाली काङ्ग्रेसको आगामी अधिवेशन निकट भविष्यमा के नै हुँदैछ। शेरबहादुर देउपाको एउटा रणनीति के छ भने अहिले प्रधानमन्त्री हुन सक्यो र सत्ताको चाबी आफूसँग हुन सक्यो भने आगामी अधिवेशनमा फेरि पनि पार्टीको अध्यक्ष भइन्छ भन्ने छ। देउपाको के भने मूल्याङ्कन भएको देखिन्छ भने यो के अरे देउपा विरोधीहरूको चाहिँ एउटा धारणा के भने रामचन्द्र पौडेलहरूको धारणा के दिन्छ भने अब यो के फेरि पनि प्रधानमन्त्री देउपा बने भने के हुन्छ भने आगामी अधिवेशन फेरि हाम्रो प्रतिकूल जान्छ, उनै के भनेदेखि पार्टीको अध्यक्ष हुन सक्छन्। त्यसकारण के भने देउपालाई प्रधानमन्त्रीमा पुग्ने वातावरण बन्नु हुँदैन, त्यो दिनु हुँदैन भन्ने कुरा के भने छ। यसै विषयलाई लिएर के भने जस्तो रामचन्द्र पौडेलको अभिव्यक्ति र शेरबहादुर देउपाको के भने अभिव्यक्ति यसरी फरक फरक आएको कारण चाहिँ त्यो हो,
आन्तरिक विवादमा रुमलिएको कारणले गर्दा।
कारणले गर्दाखेरि।
ओके, अहिले नै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पद अथवा आफू चाहिँ सत्तामा जान खोज्नुको कारण तपाईँले के देख्नुहुन्छ?
यसको कारण चाहिँ के छ भने जस्तो मैले अघि नै भने अहिले नेपाली काङ्ग्रेसको अधिवेशन निकट भविष्यमा के नै हुँदैछ। त्यो निकट भविष्यमा हुनको लागि अहिले पनि देउपा पुनः पार्टीको अध्यक्ष हुने उसको के भनेदेखि जोडबोल गरिरहेको स्थिति छ।
सानमान दण्ड भेट प्रयोग गरेर भए पनि अब सभापति
गरेर भए पनि अब आगामी के भनेदेखि अधिवेशनमा पार्टीको फेरि सभापति हुने, अध्यक्ष हुने भन्ने किसिमको रहेको पनि देखिन्छ।
अधिवेशनमा
अब त्यो गर्दाखेरि यदि सत्तामा रहियो भने सत्तामा रहेको स्थितिमा त्यो चाहिँ के हुन्छ भने त्यो आफै सभापति हुनको लागि देउपालाई सहज हुन्छ, आफूलाई सहज हुन्छ भन्ने मूल्याङ्कन देउपा पक्षीहरूको रहेको छ। त्यसैले गर्दाखेरि अहिले यो प्रधानमन्त्री बन्नको लागि बढी ललायित देउपा भएको चाहिँ कारण के भनेदेखि मलाई यही जस्तो नै लाग्छ।
जसरी अहिले हिजो मात्रै माधव प्रचण्ड समूहको केन्द्रीय कमिटीको बैठकले चाहिँ प्रमुख सचेतकबाट विशाल भट्टराई, उपनेताबाट सुभाष चन्द्र नेवाङ र सचेतकबाट शान्ता चौधरीलाई कारवाही गरेको छ। उनीहरूले चाहिँ बहुमतको निर्णयका आधारमा हामीले उनीहरूलाई कारवाही गरेका हौँ। उनीहरू चाहिँ अबको 6 महिनासम्म चाहिँ जिम्मेवारीबाट बाहिर राखेको छ। तर यता ओली पक्षले भने त्यो जो जो कारवाहीमा परे उनीहरूले भने एउटा चोकमा बसेको, सडकमा बसेको, चौतारामा बसेको बैठकको निर्णय चाहिँ आधिकारिक हुँदैन भनेर निर्णय गरेका छन्। के हुन्छ अब यो जुन लडाइँ छ नि
अब यो अहिले तपाईँलाई हेर्नुहोस् के भने जब प्रधानमन्त्री ओलीले संसद गर्ने विघटन गरिसकेपछि नेकपा स्पष्टत दुई ध्रुवमा विभाजित गर्ने भएको छ।
भएको छ
एकातर्फ प्रधानमन्त्री ओलीले नेतृत्व गरेको समूह, अर्कोतर्फ प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरेको समूह। त्यहाँ अहिले के भने एउटा विवाद अहिले निरन्तर उठ्दै आएको छ भने आधिकारिक को? प्रधानमन्त्री ओली पनि आधिकारिक समूह हाम्रो हो, नेकपाको आधिकारिक भनेको हामी हो। प्रचण्ड माधव कुमार नेपाल पनि आधिकारिक भनेको हामी हौँ भन्ने उनीहरूले दाबी गर्दै आएका छन्। र यो विषयमा दुवैले निर्वाचन आयोगमा दाबी गरेकोमा अहिलेसम्म निर्वाचन आयोगले निर्णय गर्न सकेको अवस्था पनि छैन। अब आधिकारिक रूपमा कसले पाउने त, कानुनी रूपमा आधारमा के हुन्छ भन्ने जहाँ प्रश्न छ। त्यो चाहिँ के हुन्छ भने जस्तो यो कुनै पनि पार्टीको सबभन्दा ठुलो निकाय भनेको महाधिवेशन हुन्छ। महाधिवेशन पछिको केन्द्रीय समिति हुन्छ, केन्द्रीय समिति पछिको पोलिट ब्युरो भयो, स्थायी समिति पोलिट ब्युरो भयो लगायतका संरचनाहरू हुन्छ। भन्दाखेरि अब आधिकारिक को हो भन्ने कुरोको निरूपण चाहिँ कसको साथमा कति
केन्द्रीय समिति।
सांसदहरू छन् भन्ने कुराले निर्धारण गर्दैन। त्यो निर्धारण गर्ने चाहिँ केन्द्रीय, किन महाधिवेशनपछि त ठुलो के भने आधिकारिक निकाय के हो, केन्द्रीय समिति हो। केन्द्रीय समितिमा जसको के भनेदेखि बहुमत हुन्छ त्यो नै के भने आधिकारिक मानिन्छ। यो भने अहिले मात्रै होइन, योभन्दा अगाडि पनि यो निर्वाचन आयोगमा परेका विवादको सम्बन्धमा यस्तै गरेर के निर्णय गरेको छ। कानुनले पनि त्यही नै के भनेदेखि भन्छ। भन्दाखेरि अब अहिले के दिएको छ केन्द्रीय समितिमा भने जम्मा भएका केन्द्रीय सदस्यको 2/3 केन्द्रीय सदस्यहरू प्रचण्ड माधव कुमार नेपाल समूहमा रहेको हो, ओलीसँग के भने 1/3 सदस्यहरू मात्रै रहेको स्थिति गरी भएको हुनाले वैधानिक पाउने स्थिति कसको भयो भने प्रचण्ड के भने माधव कुमार नेपालले पाउने भयो।
तर निर्वाचन आयोगले त यो 2 महिना बितिसक्दा पनि पर्ख र हेरको स्थितिमा छ।
त्यसैले गर्दा
निर्वाचन आयोगले निर्णय गर्न नसक्दा चाहिँ नेकपा विवाद चाहिँ अझै अल्झेर बसिरहेको छ। किन चाहिँ निर्णय गर्न सकिरहेको छैन?
अब निर्णय नगर्नुको पछाडि के हो भने जस्तो प्रधानमन्त्री ओली पहिलादेखि नै सम्पूर्ण सत्ता कब्जा गर्ने र निरङ्कुश र सत्ता के भन्ने सञ्चालन गर्ने लामो समयदेखि वा योजना बनाएर त्यो अनुसार कसरत गरिरहेको स्थिति के भने थियो। र यो कसरतको सम्बन्धमा सबभन्दा एउटा महत्त्वपूर्ण कुरा एउटा के हुनुहुन्छ भने राजनीति अथवा द्वारा अथवा यो निर्वाचनद्वारा सत्ता कब्जा गर्नको लागि निर्वाचन आयोग आफ्नो अनुकूलको बनाउनु पर्छ भन्ने कुरो सोची विचारी प्रधानमन्त्री ओलीले के गर्नु त निर्वाचन आयोगको प्रमुख आयुक्तमा आफूले भनेको मान्ने दिनेश थपलियालाई उहाँले नियुक्ति गर्नुभयो। अनि त्यसपछि यो दोस्रोपल्ट उहाँले नियुक्ति गरेकोमा पनि उहाँकै अनुकूलका मानिसहरूलाई उहाँले के भने नियुक्ति दिनुभयो। दिएपछि अब अहिले त के गरिरहेको छ भने एउटा निर्वाचन आयोगले स्वतन्त्र स्वायत्त जो भूमिका निभाउनु पर्ने हो त्योभन्दा पनि ओलीजीले हामीले जागिर दिनुभयो, ओलीजीलाई के गरेर सहयोग गर्न सकिन्छ त्यो अनुसार उनीहरू के भने अहिले त्यसलाई अल्झाइरहेको छ। किनभने निर्णय गरौँ, प्रचण्ड माधव नेपालको पक्षमा निर्णय गर्नुपर्छ, अनि त्यस कारण यसलाई के भनेदेखि अल्झाइदिएर राखिराख्यो भने त्यसरी के भने ओलीलाई के भनेदेखि सहयोग पुर्याउनेको हिसाबले मात्रै के भनेदेखि अहिले निर्वाचन आयोग अनिर्णयको बन्दी भयो। आजै पनि के भनेदेखि के एउटा वक्तव्य आएको छ भने पूर्व निर्वाचन आयोग के भने प्रमुख आयुक्तहरूको 5 जनाले के हो भने यो निर्वाचन आयोगको जुन के भने स्वतन्त्रता हो, स्वायत्तता हो, यसको के भनेदेखिमा एउटा दाग लाग्न लाग्यो है, यसमा प्रश्न चिन्ह उठ्यो, यसको निर्णय क्षमतामा प्रश्न उठ्यो, त्यसकारण यसको निर्णय गर्नुपर्छ भन्न उनीहरूले चासो व्यक्त गरेको स्थिति के भनेदेखि छ।
पाँचजना
भएको हुनाले यो अहिले निर्वाचन आयोगले निर्णय गर्न नसकेको कारण त यिनै कारण हो। निर्णय गर्यो कि प्रचण्ड माधव कुमार नेपालको पक्षमा गर्नुपर्छ, यदि के भने त्यो नगर्ने हो भने के भने निर्वाचन आयोगले ओलीको पक्षमा निर्णय गर्नु हो भने त करिब करिब अहिले नै के भने नाङ्गो भएको स्थितिमा अब त निर्वाचन आयोगलाई त कुनै एउटा सामान्य धरो पनि त नाङ्गै हुनुपर्छ। त्योसम्म त के भने निर्वाचन आयोगका के भने अध्यक्ष पदाधिकारीहरू जान गाह्रो के भने स्थिति छ। भएको हुनाले के भने अहिले निर्वाचन आयोगले चाहिँ केही समय लम्ब्याइदिएर ओलीजीलाई एउटा सहज वातावरण बढाइदिने भन्ने कुराको कुरा मात्रै त्यसमा के भने हुन्छ। अब जहाँ आयो दोस्रो के भने अब अहिले कारवाहीको कुरा नै आएको छ नि त।
हो,
कारवाही त के हुन्छ भने अहिले त पार्टी आधिकारिक को हो भनेर निर्वाचन आयोगले मान्यता दिएको छैन, तर मान्यता पाउने स्थिति भनेको कसको? प्रचण्ड माधव कुमार नेपाल समूहले के अरे मान्यता पाउने स्थिति छ। भएको हुनाले अब यो दलहरू त के हुन्छ भने दलका नेतादेखि कार्यकर्तासम्म पार्टीको विधान अनुसार के भने चल्नुपर्छ, पार्टीको अनुशासनभित्र के भने बस्नुपर्छ। अब अहिले बहुमत पक्ष र आधिकारिक पक्ष प्रचण्ड माधव कुमार नेपालसँग छ, ओलीको पक्षमा लागेर पार्टीको के भने जो अनुशासन उल्लङ्घन गर्ने जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त कारवाही गर्ने अधिकार कसले राख्छ भने यो के भने बहुमत भएको पार्टीले, आधिकारिक हुने सम्भावित भएको पार्टीले राख्छ। त्यसैले गर्दाखेरि उनीहरूले के भने अहिले जुन के भनेदेखि सुभाष नेमाङलाई कारवाही गरे, अनि त्यसपछि अर्को एकजना भट्टराईलाई
विशाल भट्टराईलाई कारबाही, सचेतक शान्ता चौधरीलाई कारबाही गरे।
कारवाही गरे, त्यही सिलसिलामा के भने भयो। अब भोलि के स्थिति हुन्छ भने भोलि आधिकारिकताको निर्णय भएपछि अब यो के भने अहिले कारवाही गरेको जुन निर्णय छ त्यो के भने मान्य हुने अवस्था के भने रहन्छ।
तर उनीहरूले त सडकमा बसेको निर्णयको कुनै औचित्य छैन भनेर बोलिरहेछन्, जवाफ दिइरहेछन्। फेरि
अब सडकमा त अहिले त के भने जबसम्म के भनेदेखि निर्वाचन आयोगले कुन समूहलाई मान्यता दिने भन्ने निर्णय गर्दैन तबसम्म त के भने एक अर्कालाई सडक, प्रचण्ड माधव कुमार नेपाल समूहले पनि ओली समूहलाई के भने अलमतमा परेको सडकमै बसेको भनिरहेछन्, उनीहरू नै सडकमा, त्यसको केही अर्थ हुँदैन। मूल त कुरा के भने आधिकारिक पाउने सम्भावना भनेको कसको हो, को आधिकारिक मान्यता पाउन सक्छ भन्नेको आधारमा यो कुरा हेर्नुपर्छ।
यो सम्पूर्ण विवाद जुन आइरहेछ, यो निर्वाचन आयोगले चाहिँ ठिक ढङ्गले समयमै आफ्नो निर्णय गरेको भए यो सम्पूर्ण समस्याहरू आउँथेन भन्ने जुन कुरा आइरहेछ, सत्य हो यो कुरा?
एकदम सही कुरा हो। निर्वाचन आयोगले स्वतन्त्र र स्वायत्तता तरिकाले कानुन बमोजिम संविधान बमोजिम निर्णय गर्नुपर्नेमा उनले के गर्यो भने ओलीजीलाई प्रधानमन्त्री ओलीको के भनेदेखि समूहलाई कसरी सहयोग पुर्याउन सकिन्छ भनेर सबै मूल्य मान्यता संविधान कानुनलाई व्यवस्था गर्दाको कारणले यो समस्याहरू आएको होइन भने नेकपाको जुन यो वैधानिकता को भन्ने कुरा समय निर्धारण गरिदिइसकेको भए यति बेलासम्म यो किचो लिएर रहने अवस्था के रहँदैन थियो।
अहिले 23 गते चाहिँ माधव प्रचण्डहरू कसरी उपस्थित होला नि त?
अब सम्भवतः मलाई के लाग्छ भने यो जुन 23 गते नै भनौँ अथवा 24 गते पनि के हुन सक्छ होइन। अब त्यहाँ भनेको जस्तो नेपाली काङ्ग्रेस र प्रचण्ड माधव कुमार नेपालको के भन्छ समूह बिचमा उनीहरूको गठबन्धन बन्यो, सहमति भयो भने प्रधानमन्त्री ओलीको विरुद्धमा अविश्वासको पनि प्रस्ताव आउला, त्यो आउन सम्भावना छ। किन प्रधानमन्त्री ओलीलाई नहटाइकन त अर्को प्रधानमन्त्री हुन सक्ने अवस्था त हुँदैन। अब त्यो के भने अहिले त हिजोको सम्मको विकसित राजनीतिक घटनाक्रमले प्रचण्ड माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसको बिचमा सहकार्य हुने, गठबन्धन बन्ने सम्भावना धेरै बढेको भन्ने कुरा किन आएको छ।
त्यही कुराले निरन्तरता के नै पायो भने 23 गते के नै पछि प्रधानमन्त्री ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आउने र त्यो अवस्थामा अविश्वासको प्रस्तावद्वारा प्रधानमन्त्री ओली के भनेदेखि हट्ने स्थिति हुने प्रबल सम्भावना छ।
माधव कुमार नेपालले त ओली प्रवृत्ति भनेको चरी गुण्डा जस्ता मान्छेहरूलाई संरक्षण गर्ने, गुण्डा पाल्ने प्रवृत्ति हो भनेर भन्नुभएको छ एक अन्तर्वार्तामा। अहिले चाहिँ ओलीको सत्ता गयो भने उनका गुट, उनका समूहको हालत के होला?
अब एउटा तपाईँले माधव कुमार नेपालको जुन एउटा कमेन्ट उहाँले सुनाउनु भयो, उहाँले चरी भनेर के भनेदेखि गुन्डै भन्नुभयो, गुन्डागिर्दी गर्ने ओली प्रवृत्ति भनेर भन्नुभयो। कति त के भने अब अहिले प्रचण्ड माधव कुमार नेपाल र ओली समूहको बिचमा तिक्तता, एकअर्कालाई गाली गलोच चरम सीमामा भएको हुनाले यस्ता त दुवै पक्षले भनिरहेर गरिरहेको स्थिति छ। तर एउटा जहाँसम्म प्रवृत्तिको कुरा गर्ने हो भने एउटा चाहिँ के हो भने पहिला पञ्चायतको अन्तिमतिर, पञ्चायत सिद्धिन के नै लाग्ने अन्तिमतिर पञ्चायतले आफ्नो संरक्षणको लागि एउटा राष्ट्रवादी विद्यार्थी मण्डल खडा गर्यो। पछि त्यो के भने खडा चाहिँ एउटा राजनीतिक उद्देश्यले के भने खडा गरिएको थियो, तर त्यो पछि के हो भने गुन्डाहरूको के भनेदेखि सङ्गठन जस्तो रूपमा विकास भयो। त्यो कसरी भयो भने जस्तो के भनेदेखि बहुदलको पक्षमा बोल्ने, पञ्चायतको व्यवस्थामा बोल्नेलाई कुट्ने, साङ्घातिक हमला गर्ने, उनीहरूलाई बदनाम गराउने लगायतका काम राष्ट्रवादी विद्यार्थी मण्डलले के भनेदेखि नै गर्थे। अहिले चाहिँ जस्तो के अरे अहिले ओलीको ले सङ्गठित गरेका ओलीका पछि लागेका मान्छे तपाईँले देखिहाल्नुभएको छ। कोही भन्छन् साइबर सेना। त्यो साइबर सेना भनेको के हो अरे भने कोही मान्छेले आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्यो भने त्यसलाई त्यसको हुर्मत लिने, त्यसलाई बेजेत गर्ने र त्यसका के भनेदेखि उसले अभिव्यक्तिलाई पनि तोडमोड गरेर के भनेदेखि पेस के सामाजिक सञ्जालहरूमा के भनेदेखि प्रस्तुत गर्ने आदि के भने काम जुन के भनेदेखि साइबर सेना भन्नेले गरिरहेको।
साइबर सेना प्रचण्डले भन्नुभएको छ।
त्यस्तै गरेर अरू के भने
प्रचण्डले एउटा अन्तर्वार्ता दिनुभएको थियो, त्यसमा चाहिँ भारतको कम्फर्टेबल हुने सरकार जुन कुरा आइरहेको छ त्यो चाहिँ साइबर सेनाले तोडमोड गरेर प्रचार गरे भनेर बोल्नुभएको छ।
होइन, त्यो आउँछ होइन, त्यो मात्रै होइन, उसले धेरै तपाईँलाई जसले अहिले प्रधानमन्त्री ओलीको के भनेदेखि विरोधमा अथवा प्रधानमन्त्री ओलीले गलत गर्नु भनेर जो बोलेको छ ती बोल्ने मान्छेहरूको विरुद्धमा साइबर सेनाहरू बेसरी के खनिएको अवस्था छ। तपाईँ के भने कुनै एउटा सामाजिक सञ्जालमा आयो भने अथवा के भने युट्युबहरूमा आयो भने काहीँ के भने अन्तर्वार्ता आयो भने त्यसलाई के हो त भनेदेखि मनपरी गाली योजनाबद्ध ढङ्गले यस्ता किसिमका त्यो के भएको छ एउटा। अब दोस्रो कुरा के हो भने अहिले ओली समूहमा माथि केन्द्रदेखि लिएर तल्लो तहसम्म राज्य सत्ताको अडेस लागेर भ्रष्टाचार गर्नेहरू पनि अहिले ओली समूहमा रहेको देखिन्छ। त्यो के हो भने केन्द्रको राजनीतिक तहमादेखि मन्त्रीदेखि लिएर वडाहरूका सदस्यहरूसम्म त्यस्ता प्रवृत्तिका के देखिन्छन्, दोस्रो भ्रष्ट प्रवृत्ति भएकाहरू। अब अर्को भनेको के भने उद्दण्ड टाइपका मान्छेहरू, गाली गलौज गर्ने, गुन्डागर्दीमा विश्वास गर्ने, राजनीतिमा भन्दा नि गुन्डागर्दीमा विश्वास गर्ने। अर्को समाज विरोधी आपराधिक तत्त्वहरू जो के भने राज्यको संरक्षणमा आफ्नो के भनेदेखि आपराधिक क्रियाकलाप सञ्चालन गर्छन्, तिनीहरू पनि त्यहाँ संलग्न। त्यसकारण अहिले त कस्तो लाग्छ भने ओलीजीकोमा भएका मान्छेहरू सबै गलत छन् भन्ने कुरा होइन, तर त्यहाँभित्रको अहिले जसको के भनेदेखि हुकुम चल्छ नि, जसको के भनेदेखि अहिले प्रभाव के भने बढिरहेको छ नि, ती मान्छेहरू भनेका चाहिँ कस्ता के भनेदेखि देखिन्छन् भनेदेखि त्यो राष्ट्रवादी विद्यार्थी मण्डलको के भनेदेखि पञ्चायतको अन्तिम समय जस्तो प्रवृत्ति थियो नि, त्यसैको अहिले म त यसो भन्छु ओली प्रवृत्ति भन्दा पनि यो के अरे राष्ट्रवादी विद्यार्थी मण्डलको दोस्रो संस्करण नै अहिलेको के अरे ओली प्रवृत्ति हो। ओलीका पछि लागेर के भनेदेखि उद्दण्ड व्यवहार गर्ने मान्छे हुन् भन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अब ओलीको सत्ता गयो भने उनको र उनका गुटको, उनको समूहको राजनीतिक भविष्य चाहिँ के होला?
अब यस्तो छ उहाँको के भने अहिले प्रधानमन्त्री ओलीले यो दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि उहाँले गरेका जति पनि के भनेदेखि निर्णय, व्यवहार जतिहरू पनि छन् नि, त्यसबाट एउटा के देखिन्छ नि उहाँको के भनेदेखि एउटा कम्युनिस्ट नेतामा हुनुपर्ने चरित्र त्यो के नभएको पाइन्छ र सिद्धान्तबाट पनि के देखिन्छ, च्युत भएको देखिन्छ। यस हिसाबले हेर्दाखेरि प्रधानमन्त्री ओली को के भने कम्युनिस्ट एउटा के भनेदेखि नेताको रूपमा अब के भनेदेखि नरहेको भन्ने कुरो अब यो कम्युनिस्ट समुदायभित्र यो चर्चाको के भने विषय बनेको छ। त्यसपछि आम जनताको बिचमा के भन्छ भने प्रधानमन्त्री ओली के भनेदेखिकै नेतृत्वमा ठुला ठुलाहरूको भ्रष्टाचार भए, उहाँको प्रवृत्ति पनि भ्रष्ट प्रवृत्ति भयो भन्ने। तेस्रो भनेको के भने स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा लोकतान्त्रिक विधि र पद्धतिलाई के भनेदेखि नमान्ने, उल्लङ्घन गर्ने भन्ने किसिमको के भने छ। भएको हुनाले अब यो स्थिति त अहिले त सत्ताको रापतापले त्यहाँबाट लाभ प्राप्त गरेका हुनाले उनीहरू के भने ओलीको झन्डा मुनि के भनेदेखि सङ्गठित भएको देखिन्छ। तर सत्ता जाने बित्तिकै त तिनीहरू तितर बुतर भएर जसरी हिजो के अरे पञ्चायत गएपछि राष्ट्रवादी विद्यार्थी मण्डलहरू कहाँ गए, त्यस्तै अवस्था ओलीको के भने समूहको नि हुन सक्ने सम्भावना छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।